सबै दर्शक महानुभावहरूलाई यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म यस हप्ता अर्थात् विक्रम सम्वत 2076 साल भदौ महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्म अर्थात् इस्वी सम्वत 2019 सेप्टेम्बर महिनाको 8 तारिकदेखि 14 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, छोटो समयमा यहाँहरू धेरैजनाले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अब सब्सक्राइब गर्नुहुने नयाँ दर्शक महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। साथै मैले यो युट्युब च्यानलमा प्रस्तुत गर्ने विभिन्न सामग्रीहरू यहाँहरूलाई कस्तो लाग्ने गरेको छ त्यसको बारेमा पनि यहाँहरूले आफ्नो प्रतिक्रिया अथवा सल्लाह सुझाव दिनुभयो भने आउने दिनहरूमा आउने कार्यक्रमहरू प्रस्तुत गर्न मलाई सहज हुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्नेछु। साथै यहाँहरूले यो युट्युब च्यानलमा प्रस्तुत गरिएका कार्यक्रमहरूलाई मन पराउनु गर्नुभएको छ। साथै ती कार्यक्रमहरू, ती प्रस्तुतिहरू अन्य महानुभावहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने अथवा आफ्नो सम्पर्कमा अथवा आफ्नो सम्बन्धमा रहनुभएका महानुभावहरूलाई पनि होस्, जानकारी होस् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो सानो भूमिकापछि म यस हप्ताको ग्रह गोचरको स्थितिको बारेमा छोटो जानकारी गराउन गइरहेको छु। खगोलमा यस हप्ता राहु ग्रह मिथुन राशिमा रहनेछ। यसैगरी सूर्य मंगल सिंह राशिमा रहनेछन् र सिंह राशिमा रहेका शुक्र 22 गते बुधबार 22 गते र बुध ग्रह 24 गते कन्या राशिमा जाने क्रममा छन्। गुरु बृहस्पति वृश्चिक राशिमा विराजमान छन् भने शनि र केतु धनु राशिमा रहेका छन्। चन्द्रमाले यो हप्ता धनु राशिदेखि मीन राशिसम्मको यात्रा गर्ने तर्खर गर्दैछन्। त दर्शक महानुभावहरू, यो प्रकारको ग्रह गोचरले कुन कुन राशिको लागि के कस्तो खालको फल दिन सक्नेछ भन्ने विषयमा ज्योतिषीय आकलन अथवा ज्योतिषीय फलको विवेचना गरी मैले यस हप्ताको राशिफल बताउन गइरहेको छु। आशा छ यहाँहरूले हेरिसकेपछि त्यसको बढीभन्दा बढी फाइदा उठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सुरुमा मेष राशि। मेष राशिको व्यक्तिहरूको लागि यो साताको पनि मध्य भाग उपलब्धिमूलक रहनेछ। सुरुमा मेहनत तथा आशा अपेक्षा र आश्वासन राम्रै भए पनि नगण्य उपलब्धिले चित्त बुझाउनु पर्ला र पनि मन विचारमा शान्तिपन बढ्ने र आस्तिक विचारले अग्रता पाउनेछ। कृषि, व्यवसाय, पेसा एवं उद्योग धन्दा आदिमा आंशिक प्रगति हुनेछ। सामाजिक छविको विकास हुनेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। क्रमशः साताको मध्यतिर राजनीति, यसैगरी सांगठनिक अनि जस्ता कार्यहरूमा, सामाजिक लगायतका कार्यहरूमा चाहिँ अथवा प्रतिनिधित्वदायी भूमिकामा उचित स्थान प्राप्त हुने देखिएको छ। उच्च तहका व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध स्थापित हुनेछ भने इज्जत र मान प्रतिष्ठा मिल्नेछ। साथ सहयोग जुट्नेछ भने समर्थक पनि बन्नेछन्। लौकिक प्रख्याति मिल्नेछ। बिहिबार पछि पनि विचार योजना ठुलो हुने तर थोरै उपलब्धिले चित्त बुझाउनु पर्ने खालको गोचर प्रभाव रहेको छ। दैनिकी काम कार्य आदिमा भने ठिकै रहनेछ।
शनिबार व्ययकर गोचर प्रभाव रहेकोले खर्च बढ्नेछ, तर खर्चको बावजुद आकस्मिक आम्दानी पनि हुने चाहिँ यो ग्रह गोचरले देखाइरहेको छ। मेष राशिका व्यक्तिहरूको लागि यो सातामा मा बगलामुखी, यसैगरी महावीर हनुमान र भैरव देवको स्तुति उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले बृहस्पति, यसैगरी शनि एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साता अल्प उपलब्धि दिने खालको रहेको छ। सुरुका दिनमा स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले आहार विहार आदिमा बढी ख्याल पुर्याउनु उचित हुनेछ भने यो राशिका सबैले सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। चोटपटक आदिको पनि भय छ, ख्याल पुर्याउनुहोला। आकस्मिक उपलब्धि हुने सम्भावना पनि देखिएको छ। मंगलबारबाट स्थितिमा सामान्य सुधार आउनेछ। पेशा तथा व्यवसायमा केही सफलता भए पनि गर्नै खोजेको खास कार्यमा अल्झन आउन सक्ने देखिएको छ। आस्तिक विचार भने बन्नेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। क्रमशः लक्ष्य ठूलो हुने तर पूर्णता पाउन कठिन पर्नेछ। बढी महत्त्व दिएको काममा अवरोध आउन सक्नेछ। देखावटी मान सम्मान भने बन्नेछ। यसैगरी पेशा तथा कर्म क्षेत्रबाट केही लाभ प्राप्त गर्न सकिनेछ। शनिबार खर्च बन्ने, माल सामान हराउने तथा क्षति खति हुन सक्ने भए पनि देखिन्छ। त्यसको बावजुद अप्रत्याशित लाभ पनि मिल्नेछ। यो साता वृष राशिका व्यक्तिहरूले भगवान गुरु गणपति, यसैगरी भगवान सूर्यनारायण, यसैगरी भगवान लक्ष्मी नारायण, महावीर हनुमान र भैरव देवको भक्ति स्तुति तथा उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले सूर्य, मंगल, बुध र शनि एवं राहु र केतुको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभ फल वृद्धिदायक हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साताको सुरु र अन्तिम भाग अर्थकर देखिएको छ। सुरुमा व्यापार एवं व्यावसायिक क्षेत्रमा उन्नति भई लाभ मिल्नेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध बलियो हुनेछ, रंगरास बढ्नेछ। विपरीत लिङ्गीको साथ सहयोगले विशेष कार्यमा टेवा मिल्नेछ। प्रेम पारखीको लागि समय अनुकूल रहनेछ। व्यवसाय बढ्नेछ। अर्थकर यात्रा हुने सम्भावना पनि देखिएको छ। मंगल र बुधबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घरोगीले बढी सावधानी अपनाउनु उचित हुनेछ भने यो राशिका सर्वसाधारण सबैले आहार विहार आदिमा ख्याल पुर्याउनु मुनासिब हुनेछ। काम कार्यमा पनि अपयश तथा सङ्घर्षको अनुभूति नहोला भन्न सकिन्न। तथापि आकस्मिक लाभ एवं उपलब्धिको पक्ष पनि बलियो देखिएको छ। बिहिबारबाट स्वास्थ्य एवं अन्य स्थितिमा सुधार आउनेछ, मान सम्मान प्राप्त हुनेछ भने औपचारिक कार्यक्रम आदिमा संलग्न हुन पाइनेछ। धार्मिक आध्यात्मिक कार्यमा सरिक हुन पाइनेछ। भाग्योदय हुने र उन्नति बन्नेछ। यो साता मिथुन राशि हुनेहरूले भगवान महावीर हनुमान एवं भैरवदेव र महाबगलामुखीको उपासना तथा श्रद्धा भक्ति अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले शनि, राहु, केतु र बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता अपेक्षा ठूलो हुने र सानो उपलब्धिले चित्त बुझाउनु पर्ने खालको देखिएको छ। सुरुमा कृषि, व्यापार, व्यवसाय एवं कर्मक्षेत्र तथा पेसामा बढी मेहनत गराउने तर उपलब्धि कम, उपलब्धि हुनुपर्ने जति हुन अलि गाह्रो पर्ने देखिएको छ।
उपलब्धि हात नपरी फुर्ती गर्दा पछि पछुतो पनि पर्न सक्नेछ। सम्झौता वा शर्तलाई स्वीकार गरी अघि बढ्नु हितकर हुनेछ। विपरीत लिङ्गीबाट अपेक्षा गरिएको साथ सहयोगमा पनि अदृश्य अवरोध आउनेछ। दैनिक काम कार्यमा भने तसै प्रगति हुनेछ। हित जिताउने शुभेच्छुक जन बन्नेछन्। नयाँ ठाउँको घुमफिर हुनेछ। बिहिबारपछि स्वास्थ्यमा समस्या सिर्जना हुने सम्भावना छ। रोग बिमारको संक्रमण, चोटपटक आदिको भय छ। दीर्घ रोगीले विशेष ख्याल पुर्याउनुहोला भने यो राशिका सबैले आहार विहारमा ध्यान दिनु र धैर्य धारण गरी विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। शनिबार चाहिँ साँझबाट स्थितिमा सुधार आउनेछ। कर्कट राशि हुनेहरूले यो साता भगवान गुरु गणपति, भगवान सूर्यनारायण र भगवान श्रीहरि विष्णुको श्रद्धा भक्ति उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले चाहिँ सूर्य, मंगल र बुध ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताको समय संघर्षको बावजुद तसै अनुकूल देखिएको छ। सुरुमा आँट तथा योजना मुताबिक सफलता मिली नहाले पनि सुधारको महसुसी हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले अध्ययनमा अलि बढी केन्द्रित हुनु उचित हुनेछ। व्यवसायीहरूको लागि पनि अपेक्षा अनुकूल फल मिल्न कठिन पर्नेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पाइनेछ। मंगलबारबाट आरोग्य लाभ मिल्नेछ। शरीर मनमा बल वृद्धि हुनेछ। यसैगरी विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। विशेष काम कार्यमा प्रगति हुनेछ। न्याय मिल्नेछ। राजनीति, प्रतिस्पर्धा, खेलकुद आदि क्षेत्रमा हैसियत अनुसारको सफलता मिल्नेछ। बिहिबारपछि द्वन्द्वको बावजुद दाम्पत्य एवं प्रेम प्रसङ्गलाई अघि बढाउन सकिनेछ। व्यापार व्यवसायमा प्रगति भई उचित लाभ मिल्नेछ। भ्रमण आदिको संयोग पनि जुट्न सक्नेछ। बिहिबार पछिका समयहरूका कुराहरू छन् र विवाह योग्यहरूको लागि विवाह प्रसङ्ग चल्नेछ र शनिबार भने स्वास्थ्यमा मन्दी आउन सक्नेछ। आहार विहार आदिमा ख्याल गर्नुहोला। यो साता सिंह राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना तथा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य, मंगल, शनि, राहु एवं गुरु बृहस्पतिको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता त्यति अनुकूल देखिएको छैन। सुरुका दिनमा अलि चनाखो हुने र बुद्धिले काम लिने गर्नु उचित हुनेछ। आलोचना खेप्नु पर्ने र स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। पारिवारिक द्वन्द्व, यसैगरी जागिर आदिमा अपयश नपर्ला भन्न सकिन्न। सावधानीपूर्वक जनव्यवहार गर्नुहोला। मंगलबारबाट गोचर ग्रहको स्थितिमा केही सुधार चाहिँ आउनेछ, तर पनि बढी उपलब्धि मिल्न तथा योजना अपेक्षा चाहिँ आदिमा सफलता पाउन कठिन पर्ने देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले अन्यतिर मन नदिइकन अध्ययनमा केन्द्रित हुन सके मात्रै केही सफलता पाइएला। दैनिक व्यवसायमा अल्प लाभ हुनेछ। बिहिबार पछि अहम तथा अनावश्यक फुर्ती बन्न सक्नेछ। बढी आसक्ति गरेको काम कार्यमा अवरोध सिर्जना हुनेछ। शर्तलाई स्वीकार गरी विपक्षीसँग बुद्धिमत्तापूर्वक सम्झौता गरी अघि बढ्नु क्षणिक सहज हुनेछ। यात्रा योजना बन्नेछ।
दाम्पत्य एवं प्रेम सम्बन्ध भने सुदृढ हुनेछ। यो साता कन्या राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरवदेव र भगवान सूर्य नारायण, यसैगरी भगवान लक्ष्मी नारायणको साथमा गुरु गणपतिको स्तुति, भक्ति, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बुध, शनि र राहु एवं केतुको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साताको अन्तिम भाग अनुकूल पर्द रहनेछ। सुरुका दिनमा शारीरिक र चाहिँ मनमा बल बढ्नेछ, तर पनि फुर्ती तथा अपेक्षा मात्रै ठुलो हुने र कम उपलब्धिले चित्त बुझाउनु पर्नेछ। केही काम कार्यलाई अगाडि बढाउन भने सकिनेछ। सामाजिक एवं व्यवहारिक सम्बन्ध बन्नेछ। व्यवहारिक बन्नु बुद्धिमानी पनि हुनेछ। मंगल र बुधबार अलि सावधानी अपनाउनु पर्ने गोचर प्रभाव छ। सामान्यतया घर परिवार एवं कार्यक्षेत्रमा सहकर्मी तथा संसर्गीसँग असमझदारीको स्थितिको सामना गर्न नपर्ला भन्न सकिन्न। यसैगरी केही सङ्घर्षकर वातावरण झेल्नु पर्ने पनि ग्रह गोचरले देखाइरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूल असर देखिन सक्नेछ। बिहिबार पछि विद्यार्थीहरूको लागि उपलब्धिकर ग्रह गोचरको योग छ। ज्ञान विज्ञान बढाउन सकिनेछ। विद्वज्जनले आफ्नो ज्ञान शक्तिको चाहिँ प्रस्तुति गर्ने अवसर मिल्नेछ। यसैगरी अन्य सर्वसाधनहरूलाई पनि यो समय अनुकूल रहनेछ। पेसा तथा काम कार्य एवं नोकरी र उद्यम व्यवसायलाई यथोचित समय दिनाले उचित उपलब्धि हात पार्न सकिनेछ। स्वकर्मलाई समय दिई अवसरको फाइदा उठाउनु बुद्धिमानी हुनेछ। तुला राशिका व्यक्तिहरूको लागि यो साता भगवान श्री हरि विष्णु र भैरवदेवको दर्शन, भक्ति एवं उपासना वा आफ्नो धर्म, कुल धर्म संस्कृति अनुसार सात्विक तवरले बुध ग्रह र राहु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु, साथै दिनदुखी असहाय क्षेत्रलाई सहयोग तथा दान दातव्य गर्नु शुभदायक हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता अनुकूल देखिएको छ। बोली व्यवहारमा संयम अपनाई जनव्यवहार गर्नाले प्रभाव राम्रो पर्न जानेछ। सामाजिक तथा औपचारिक कार्यमा सहभागिता रहनेछ। आम्दानीको वृद्धि हुने र कोष तथा ढुकुटी बन्नेछ। अतिथि सत्कार गर्न पाइनेछ। क्रमशः शारीरिक शक्ति बन्ने र पुरुषार्थ गर्न सकिने सम्भावना छ। कार्यमा पनि निकै रुचि बन्नेछ। थाती रहेका कामहरूलाई अगाडि बढाउन तथा केही कामलाई फत्ते गर्न सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य कार्यमा सफलता मिल्ने देखिएको छ। परिरहेको कष्ट तथा सङ्घर्षलाई समाधान गर्न सकिनेछ। व्यवहारिकतालाई जोड दिन भने जरुरी देखिन्छ। बिहिबार पछिको समय अलि ख्याल पुर्याउन पर्ने खालको देखिएको छ। काम कार्यमा हलो अड्काउन खोज्ने तथा अपयश दिनेहरूले षड्यन्त्र गर्न सक्नेछन्। स्वास्थ्यमा पनि समस्या देखिन सक्नेछ। जनव्यवहार आदिमा समय अलिकति विपरीत देखिएको हुनाले संयम अपनाउनु जरुरी देखिन्छ। तर पनि केही यस्ता विपरीत फलको सम्भावनाको बावजुद आकस्मिक लाभ तथा उपलब्धि हुने कुरालाई पनि ग्रह गोचरले देखाइरहेको छ। शनिबारबाट थप सुधार आउनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूले यो साता विघ्न विनाशक गुरु गणपति, महावीर हनुमान एवं भैरवदेव र मा बगलामुखीको स्तुति, भक्ति, आराधना तथा उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले मंगल, बृहस्पति, शुक्र र शनि एवं राहु केतुको दुष्प्रभावलाई कम गर्ने उपाय गर्नु शुभदायक हुनेछ।
धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साता तसै अनुकूल देखिएको छ। व्यावसायिक पाटो सुध्रनेछ, पेशागत उन्नति हुन गई आर्थिक लाभ हुनेछ, मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ, स्वागत सत्कार एवं मन खुश भोजन जुट्नेछ, मान्छेहरूलाई बोली व्यवहारले प्रभाव पार्न सकिनेछ, मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। विशेष पेशा तथा काम कार्यको बारेमा योजना तथा सोच विचार एवं सेयर आदिको खरिदको व्यवस्था मिल्न सक्नेछ। धन धातु खजना जोडिनेछ। बोली व्यवहारले मान्छेलाई राम्रो प्रभाव पार्न सकिनेछ। कुटुम्बिक सम्बन्धमा सुधार आउनेछ। परोपकार तथा समाज सेवा जन्य कार्यमा सहभागी हुन पाइनेछ। बिहिबार पछि शारीरिक शक्ति एवं मानसिक हिम्मत बढेर आउनेछ। तथापि विशेष काममा सफलता प्राप्त गर्न रोकावट आउन सक्नेछ। काम नबनी फुर्ती गर्नु त्यति अनुकूल नहोला। समय एवं अवसरको सदुपयोग गर्नाले केही रोकिएर रहेका कामलाई अघि बढाउन सकिनेछ। शनिबार भने सावधानी रहन पर्ने दिनको बावजुद आकस्मिक लाभ पनि हुने देखिएको छ। यो साता धनु राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान, यसैगरी भैरव देव एवं गुरु गणपति र भगवान सूर्यनारायणको साथमा भगवान श्रीहरिको स्तुति, भक्ति, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले सूर्य, मंगल, बुध, शनि, राहु र केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साताको मध्य भाग अनुकूल रहनेछ। सुरुका दिनहरू सामान्यतया व्ययकर देखिएका छन्। चोरी हुने, धन सम्पत्ति क्षति क्षति हुन सक्ने, आकस्मिक रूपमा खर्चको मात्रा बढ्न सक्नेछ। सामान्य मान्यजन भेटघाट, उपहार, दान दातव्य गरी खर्चको योगको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। काम कार्यमा पनि सङ्घर्षको अनुभूति नहोला भन्न सकिन्न। यात्रा हुने सम्भावना छ। मंगलबार पछि समय विशेष अनुकूल पर्द रहनेछ। महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। व्यापार, व्यवसाय, कृषि, औद्योगिक आदि कर्ममा प्रगति हुनेछ। आर्थिक लाभ गर्न पनि सकिनेछ। स्वागत सत्कार मिल्नेछ र शारीरिक उमङ्ग एवं मानसिक बल पनि बढ्नेछ। बिहिबार पछि बोली वचनको प्रभाव पर्नेछ। कवि, गायक, प्रवचक, अध्यापक, उद्घोषक आदि वाकवृत्ति हुनेहरूले प्रतिभा देखाउन सकिनेछ। महत्त्वपूर्ण काम कार्यमा भने अदृश्य रोकावट नआउला भन्न सकिन्न। शनिबार पौरख योग परेको छ। काम कार्यमा रुचि एवं सफलता बढेर जानेछ। मकर राशिका व्यक्तिहरूले यो साता भगवान गुरु गणपति, यसैगरी भगवान सूर्यनारायण, भगवान लक्ष्मीनारायणको साथमा महावीर हनुमानको स्तुति उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले सूर्य, मंगल, बुध एवं शनि ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता ठिकै अनुकूल देखिएको छ। सुरुका दिनमा संयमपूर्वक व्यवहारिकतालाई ध्यान दिन सकेको खण्डमा व्यवसाय, पेशा एवं उद्योग धन्दा आदिमा उचित सफलता तथा लाभ प्राप्त गर्न सकिनेछ। तर प्रमाद एवं अहमपनलाई संयम गर्न भने जरुर देखिन्छ। विपरीत लिङ्गीबाट विशेष कार्यमा अवरोध आउन सक्ने भएकोले सावधानी अपनाउनुहोला। साताको मध्यतिर खर्चको मात्रामा वृद्धि हुन जानेछ। यसै गरी काम कार्यमा पनि सङ्घर्षको अनुभूति हुनेछ। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आलोचक बन्नेछन्। माल सामान हराउने वा चोरी हुने भय पनि देखिएको छ। यात्रादिमा सावधानी अपनाउनु पर्ला।
यस्ता केही प्रतिकूलताको बावजुद आकस्मिक लाभ एवं उपलब्धिको सम्भावना पनि छ। बिहिबारपछि सुधारको स्थितिको वातावरण देखिएपछि ठूलो उपलब्धि हुन अलिक कठिन देखिएको छ। वातावरण चाहिँ अलि अनुकूल देखिए पनि उपलब्धि हात पर्न अलिक कठिन देखिएको छ भन्न खोजेको कुरा हो। अपेक्षा तथा आश्वासन पुरा हुन अवरोध आउनेछ। शारीरिक एवं मानसिक उमङ्ग भने बढ्नेछ। यस तथा मान मिल्नेछ। यो साता कुम्भ राशि हुने व्यक्तिले भगवान सूर्यनारायण, विघ्नहर्ता सिद्धिविनायक र मा बगलामुखीको आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले सूर्य, मंगल, बृहस्पति ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभ फललाई वृद्धिकर हुने देखिन्छ। दर्शक महानुभावहरू, अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता को मध्य भाग अनुकूल देखिएको छ। सुरुका दिनमा वास्तविक नभए पनि बाहिरी इज्जत मान मिल्नेछ। बढी महत्व दिएको काममा भने अवरोध आउनेछ। विशेष व्यक्ति तथा निकायसँग भने सम्पर्क जोडिनेछ। तुरुन्तै नभए पनि गरेका कामले पछि प्रतिफल दिनेछन्। मंगल र बुधबार व्यावसायिक उन्नति हुनेछ। कृषि, जागिर तथा उद्योग फस्टाउनेछ। पेशागत स्तर वृद्धि हुनेछ। लगनशीलतापूर्वक कर्म क्षेत्रलाई समय दिनु तपाईको लागि बुद्धिमानी हुनेछ। बिहिबार पछि केही सावधानी अपनाउन पर्ने समय रहेको छ। रोग, बिमार, संक्रमण आदिबाट स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना छ। खर्चको मात्रा बढेर जानेछ। कसैसँग अनायासै विवाद पर्न सक्ने भए पनि छ। सम्पत्तिको चोरी वा क्षति हुन सक्ने लक्षण छ। निकै सावधानीपूर्वक ख्याल पुर्याउनु र संयमित हुनु उचित हुनेछ। शनिबार स्थितिमा सुधार आउने र राहत मिल्नेछ। यो साता मीन राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरवदेव र भगवान श्री हरि विष्णुको साथमा मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना, आराधना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले अथवा सात्विक विधिले बुध, शुक्र, शनि र राहु, केतु तथा चाहिँ शुक्र ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। त दर्शक महानुभावहरू, यो थियो यस हप्ताको राशिफल। राशिफलमा बताइएको फल समष्टिमा गोचर ग्रहको हिसाबमा आकलन गरिएको फल हो, जसको महादशा, अन्तर्दशा एवं योगिनी दशामा अनुकूल ग्रहहरू चलिरहेको छ उसलाई राशिफलमा बताइएको शुभ फल बढी मिल्ने र अशुभ फल कम घटित हुने हुन्छ। त्यसै गरी जसको महादशा, यसै गरी अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल दशा चलिरहेको छ उसलाई राशिफलमा बताइएको अशुभ फल बढी मिल्ने र शुभ फल कम मिल्ने हुन्छ। यो कुरालाई मनन गरेर राशिफलमा बताइएका फलको भाव बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र आजको यो प्रस्तुतिबाट म बिदा पनि चाहन्छु। आउने प्रस्तुतिमा यहाँहरूसँग मेरो भेट हुने नै छ। मैले अगाडि नै भनिसकेको छु, यो युट्युब च्यानलमा अपलोड हुने फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा अपलोड हुने ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, यसै गरी धर्म, अध्यात्म, योग दर्शन लगायतका ज्ञान विज्ञानमूलक विषय वस्तुहरूको बारेमा जानकारी गराउने, ज्ञान दिने खालका प्रस्तुतिहरू यहाँहरूलाई मनपर्ने गरेको छ भने यदि यहाँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथमा प्रस्तुतिहरूलाई आफ्नो सम्पर्कका व्यक्तिहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ र आफूले पुण्यार्जन गर्न चाहनुहुन्छ भने सेयर पनि गर्नुहोला। त्यसै साथसाथमा लाइक र कमेन्टहरू जस्तो सल्लाह सुझावहरू, प्रतिक्रियाहरू पनि दिनुहोला।
सब्सक्राइब गर्नुहुने महानुभावहरूले सँगैको घन्टीलाई पनि दबाइदिनु भयो भनेदेखि मैले कुनै पनि प्रस्तुति अपलोड गर्ने बित्तिकै त्यसको जानकारी यहाँहरूलाई तत्काल मिल्नेछ अथवा नोटिफिकेसन प्राप्त हुनेछ र सहज तरिकाबाट यहाँहरूले त्यो प्रस्तुति हेर्न सक्नुहुनेछ, त्यो सामग्री हेर्न सक्नुहुनेछ। यो युट्युब च्यानल, युट्युबका पारखीहरूलाई अवगत भएकै कुरा पनि हो। त दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको समय यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, साथै सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।